विश्वव्यापी चर्चा पाइरहेको वर्तमान अवस्थामा कोरोना भाइरसले विश्वमा नै तहल्का मचाइसकेको छ। यसै सन्दर्भमा नेपालमा पनि हिजोदेखि लकडाउन गर्ने निर्णय गरेको र आजदेखि नै नेपालभर लकडाउनको अवस्था छ। यस्तो अवस्थामा कसरी चाहिँ रुमभित्र अथवा चाहिँ घरभित्र बस्न सकिन्छ? सानो दिन पनि होइन, एक हप्तासम्मको लागि भनिएको छ। यो अवस्थामा कसरी रुमभित्रै बसेर चाहिँ आफूलाई थप ऊर्जावान बनाउन सकिन्छ, अलि बलियो बनाउन सकिन्छ, यसबारे पनि सोच्नुपर्ने अवस्था हुन्छ। यसको लागि रुमभित्र एउटै वातावरणमा बसिराख्दाखेरि हिँडिरहेको मान्छे, डुलिरहेको मान्छे अथवा बाहिर चाहिँ काम गरिरहेको मान्छेलाई चाहिँ एउटै रुमभित्र बस्दाखेरि असहज परिस्थितिको सिर्जना हुन्छ, जसले गर्दा नकारात्मक सोचाइहरू मनमा उत्पन्न हुन सक्छ। धेरै फैलियो भने के गर्ने, अब खाद्यान्न पाइएन भने के गर्ने, अबको जोहो कसरी गर्ने, आर्थिक कुरादेखि लिएर सम्पूर्ण पारिवारिक कुराको पनि जिम्मेवारीले गर्दा मान्छेलाई नकारात्मक ऊर्जा उत्पन्न हुन सक्छ। यस्तो अवस्थामा कसरी सजग रहने त भन्ने विषयमा सानो जानकारी प्रस्तुत गर्दैछु। यस्तो अवस्थामा छुट्टा छुट्टै भएको घर परिवार भए पनि अथवा एउटै घरमा भएको भए पनि अथवा घरबाट चाहिँ आफ्नो आफन्तहरू, छोरा छोरी, दाजु भाउजू, आमा होइन, दिदी बहिनीहरू यस्तो टाढा हुनुहुन्छ भने उहाँहरूसँग निरन्तर फोन सम्पर्कमा रहिरहनुहोस्। अहिले त सामाजिक सञ्जालहरूमा चाहिँ भिडियो कल पनि हुन्छ, त्यसले गर्दा पनि थप सहजता उत्पन्न हुन्छ। विश्वव्यापी रूपमा भयावह स्थितिमा फैलिरहेको कोरोना भाइरसले नेपालमा पनि त्रास फैलाउनु त ठुलो कुरो होइन, तर यहाँ त भर्खर एक दुईजनालाई सङ्क्रमणको कुरो देखिँदैछ। यसमा लकडाउन चाँडै भएको छ, यसो गर्दाखेरि अरूमा चाहिँ सङ्क्रमण हुने सम्भावना न्यून देखिन्छ। तर पनि हामी प्रत्येक नेपाली सचेत भएर आफ्नो आफ्नो ठाउँबाट चाहिँ सजग र सुरक्षित हुन सक्यौँ भने पक्कै पनि यसलाई रोकथामको लागि सहयोग गर्नेछ। र सरकारले पनि बारम्बार भनिरहेको छ, सेल्फ रूपमा चाहिँ घरमा बस्नुहोस्, घरमा बस्नुहोस् अनि झोलिलो खानेकुराहरू खानुहोस्, फलफुलहरू खानुहोस् होइन, अनि मौका मिलेर चाहिँ अथवा टाइम मिलाएर दुधहरू अथवा चाहिँ फलफुलहरू तरकारीहरू लिनका लागि भिड नभएको बेला मौका मिलाएर जानुहोस्। त्यो पनि अवस्था चाहिँ सरकारले त्यस्तो अवस्थामा पनि छुट दिएको छ। तर भिडभाडमा नजानुहोस्, क्वारेन्टाइनमा छु भन्ने अनि घरमा छु भन्ने अनि सर कसले देख्छ र भनेर हिँड्ने गऱ्यो भने सङ्क्रमण फैलिन सक्छ। आज एकजनालाई फैलिन्छ, भोलि अर्कोजनालाई फैलिन्छ। त्यसैले गर्दा युवा वर्गभन्दा पनि अलि अशक्तहरूमा, वृद्ध वृद्धाहरूमा, दीर्घकालीन रूपमा औषधि सेवन गर्नुभएकोहरूमा त्यसोमा चाहिँ चाँडो सङ्क्रमण फैलिन सक्छ। त्यसैले युवाहरूलाई थाहा नहुने, तर धेरै एक हप्तापछि 4-5 दिनपछि चाहिँ अर्को चाहिँ वृद्ध मान्छेमा देखिने पनि सम्भावना हुनसक्छ। त्यसैले गर्दा हामी घरमा रहन्जेल यो एक हप्ताको समयमा जाँगर लाग्छ नोभलहरू पढ्नुहोस् होइन, रचनात्मक पढ्नुहोस्, बुकहरू पढ्नुहोस्, पुस्तकहरू चाहिँ लेखन सिर्जनातिर लाग्नुहोस्, भिडियोहरू हेर्नुहोस्, सचेतनात्मक चाहिँ वाणीहरू सुन्नुहोस्। अनि सक्नुहुन्छ बिहानमा उठेर चाहिँ अलि बिहानै उठेर मनतातो पानी पिएर चाहिँ योगहरू गर्नुहोस्, साधनाहरू गर्नुहोस्, व्यायामहरू गर्नुहोस्, जसले शारीरिक सन्तुलनलाई चाहिँ अझ बलियो बनाउँछ, सकारात्मक सोचको विकास हुन्छ, जसले गर्दा चाहिँ भोलि आउन सक्ने चाहिँ कमजोरीहरूलाई पनि हामी सजिलै समाधान गर्न सक्छौँ, संयमता हुन सकिन्छ, अरूलाई सम्झाउन सकिन्छ, अरूलाई बुझाउन सकिन्छ। कति पनि विचलित नभइकन हामी घरमा बसेर हामी यो मेरै लागि हो, यो चाहिँ सरकारको यो लकडाउन सिस्टम मेरै लागि हो, हाम्रै लागि हो, हाम्रै हितमा छ भन्ने सोचेर हामी घरभित्रै बस्यौँ भने पक्कै पनि यसले हामीलाई छुने छैन, यसबाट हामी बच्नेछौँ। अनि मात्रै हामी बिस्तारै यो चाहिँ अवस्था शान्त हुँदै गएपछि हामी आफ्ना काममा फर्किनेछौँ। पहिलो प्राथमिकता हामी स्वास्थ्यप्रति हुनुपर्छ, स्वास्थ्यलाई केन्द्रित गराउनुपर्छ। जब हामी स्वस्थ हुन्छौँ तब मात्रै हामी हाम्रो पाखुरा बजारेर, आफ्नो बौद्धिक क्षमता बजारेर, आफ्नो लगनशीलता बजारेर, आफ्ना चाहिँ नङ्ग्राहरू खियाएर हाम्रै माटोमा पनि उब्जाउ गर्न सक्छौँ, हाम्रो चाहिँ के त भने कार्यक्षेत्रमा फर्किन सक्छौँ, व्यापार गर्न सक्छौँ, व्यापार व्यवसायहरू गर्न सक्छौँ, सबैमा फेरि पनि उस्तै हुन सक्छौँ। तर पहिलो कुरो यो इटली जस्तो हुन नदिउँ, सबैतिर फैलिरहेको अवस्था छ होइन, यसमा सचेत हुनु आवश्यक पर्छ।